ल डियर साथीहरू, हामी भाउजू हामी त यस्तै भनेर लेखिरहेको छ अनि र म भएर चाहिँ यो घोत्लीको झार घाँस काट्दैछौँ। अब बाख्राहरूलाई यहाँ त लगिदिनुपर्छ घोत्ली घाँस है त। यो खालको घाँस तपाईँहरूतिर हुन्छ कि हुँदैन? यो काट्ने हो, म चढ्छु, ड्याम किराम झार्छु, भाउजू यहाँ तल भुइँमा बटुल्छ। त मसिनो मसिनो सुन्तलाको बिरुवाहरू बढ्दैछ है, यसलाई नस्पति भन्छ। ल है त कम्प्युटर, म यो रुखमा चढ्छु। यो भाउजूले उखेल्दै गरेको रुखहरू चाहिँ बोमा सिलाम, सिलाम भनेको यसको नाम चाहिँ सिलाम हो है त। आज रातभरि पानी पऱ्यो है, तपाईँहरूतिर पऱ्यो कि परेन? अनि जाडो जाडो नै हुँदैछ, जाडो के भन्ने, शीतल शीतलै छ। अनि त्यसपछि यो वालिखा पुरै गाउँ हो, तर के हो यो तुवालो लागेर होला केही देखेको छैन है। ल म चाहिँ यो रुखमा चढेँ है त। घाँस चाहिँ झारिसक्यो, यो खुइले हो, झारिसक्यो है। अनि गोद्लीको घाँस अघि देखिरहेको थिएन, यस्तो हुन्छ पात, यो गोद्ली घाँस अलिअलि अड्किरहेको छ। अनि भाउजूले बटुल्दै हुनुहुन्छ, यो बटुलिसक्ने अनि लग्ने। त्यो कसको बाख्राको बच्चाहरू?
खोइ।
ऊ त्यताको कालो कालोहरू गुरुजीको हो कि हो?
ठुलोहरू छ कि सानो?
ठुल्ठुलोहरू भन्छ।
के होला नि?
यहाँनिर यो बेलाइसक्छौँ। त्यसपछि त्यहाँ बाख्राहरू म्याम्या र मेमे गरेर त्यहाँ लगेर घाँस लगाइदिन्छौँ हामीले। अहिले चाहिँ अब हाम्रो यो लगभग बेलाइसक्यो घाँस, मुनि मुनि अलिअलि छ। अब यसलाई त्यतैतिर खोज्दै लग्ने हो जाँदा जाँदै। यिनीहरू चाहिँ कस्ने सर्ट सर्ट अनि लग्छौँ अनि बाख्राहरूलाई लगाइदिन्छौँ। यो चाहिँ भाउजूले ठुलो ठुलो चाहिँ भाउजूले बोक्नुहुन्छ, सानो सानो चाहिँ म बोक्छु। ठुलो बोक्न तिमी चाहिँ,
म त बोक्दिनँ है ठुलो त सासु।
म बोक्छु। त्यहाँ कस न सर्ट सर्ट अनि म बोक्छु। त्यो ठुलो चाहिँ म बोक्छु। त्यहाँ चाहिँ अर्को अलिक राख्छ अलिकति रुखमा पनि। खास यो के अरे घोत्लीको सिजन चाहिँ गइसकेको, मङ्सिरतिरै कार्तिक मङ्सिरतिरै काटिसक्नु पर्ने। यसको चाहिँ यो पात झरेर डाँठ मात्रै रह्यो क्या न, यो 2-3 भारी घाँस हुन्छ यत्रो रुखमा, तर अहिले लगभग एक भारी पनि राम्रो छैन। अब त्यो बाउजूले कस्दै हुनुहुन्छ, त्यो चाहिँ अब म बोक्ने हो त्यो घाँस चाहिँ है त। डोरी लगाइसकेको नि त अलरेडी, ल लगाउनुहोस्, म बोक्छु यो। यता पनि रहेछ त अलिअलि घाँसहरू, यिनीहरू पनि लगाउनुपर्छ। खोइ जाने नि, खोइ लगाएको? ए
नाम्लो लगाउने के नि?
किन नाम लगाउनु त्यति नजिकमा? चाहिँ हाम्रो गुरुजी माइलाको बाख्राहरूको बच्चाहरू गनाउँदैछ यहाँनिर, उता बारीमा बाँध्ने रहेछ गुरुजीले। म चाहिँ स्वाट्टै अब चाहिँ तन्काएर यहाँ पनि रहेछ घाँस त, तन्काएर लगेर लगाइदिनु। अहिले पनि लगाइदिने होइन यो घाँसहरू,
बाख्राहरूलाई त पुग्दैन पनि होला।
यही काटेर लगाइदिनुपर्छ नि आधी आधी, त्यही झुन्डाउनुपर्छ है छेउमा। ल साथी, अब चाहिँ यहाँ तल झरेपछि भेटौँ ल। ल डियर कमरेडहरू, अब चाहिँ म यहाँ आइपुगेँ। यो घाँस यहाँ ल्याइसकेँ, यहाँ थुपारेर छु। यो घाँस चाहिँ अब यो केतिर दिनुपर्छ, यो खोङ भन्छौँ हामी चाहिँ, ढुरतिर दिनुपर्छ। भाउजूले घाँस मिलाउँछ, भाउजू ल्याएपछि भाउजूले मिलाएर दिनुहुन्छ है त। अब एकछिन वेट गरौँ, भाउजू आइन्जेल यो घाँस यता यता कसरी दिनुहुन्छ उहाँले, म चाहिँ कैद गरेर तपाईँहरूले देखाउँछु है त। यो घाँस चाहिँ असाध्यै मजाले खान्छ, यो फेभरेट भन्नुपर्छ गाईबस्तुहरूको, बाख्रा जेले पनि खान्छ मजाले। यसको नाम चाहिँ गोत्ली थेत्तोङ, पुमा राईवासीहरूले थेत्तोङ भन्छ है, गोत्ली मट्टा खस भाषामा खसेत्राहरूले है त, हामी थेत्तोङ भन्छौँ। अब यसलाई चाहिँ यिनीहरू लगाइदिनै पर्छ। एकछिन अब म वेट गर्छु, भाउजू त्यताबाट ऊ त्यहाँनिर काटेको नि त हामीले, त्यहाँबाट आएपछि चाहिँ यहाँनिर लगाइदिने है त। हाम्रो गुरुजी माइला चाहिँ ऊ त्यहाँनिर किला ठोक्दै रहेछ, उसको नि राम्रो छ बाख्राहरू। हाम्रो गुरुजीको पनि एउटा छ।
राम्रो कमाउँछ महिलाले पनि। पोहोरको वर्ष 1-1.5 लाखको बेचेछ, यो साल अझै धेरै राम्रो राम्रो बोकाहरू छ यसको चाहिँ। यो हाम्रो भूगोलतिर चाहिँ अब यस्तो छ क्या, भिरालो जग्गा, त्यो भएको हिसाबले सबै प्रायःले बाख्रै पालन गर्छ। ल हाम्रो निमा भाउजू पनि आउनुभयो, अब चाहिँ नि उहाँले कता कता लगाउनुहुन्छ उहाँले जान्नुहुन्छ है त। म त त्यति साह्रो आइडिया हुँदैन। ल लगाउनुहोस् भाउजू, तपाईँको बच्चाहरूलाई त यहाँ झुन्ड्याएर दिनुपर्छ होला, यहाँनिर चरोस् बच्चाहरू निस्केर। अब हामी निकाल्नु न, यहाँ थुनिँदा अलिक त्यो अस्पट हुन्छ नि त। ल यहाँ निकाल्नुपर्छ, यहाँ ल्याउनु, यहाँ त्यो घाँस यहाँ ल्याउनु, त्यो बोकालाई यहाँ बाँध्नुपर्छ अनि यहाँ चर्छ, ल्याउनु त यहाँ। आजकलसम्म चाहिँ हामी बारीमा बाँध्दै थियौँ, आज चाहिँ अब यतानिर बाँध्नु आउने पर्दैन ने।
एक झुन्डी झर्छ र भरे।
यो चाहिँ खास बर्खामा घाँस राख्ने ठाउँ हो। आज चाहिँ हामी यहाँ यस्तो यस्तो झुन्डाएर यो बोकाहरू र बचेराहरूलाई दिँदैछौँ भने यसको मोदरहरूलाई चाहिँ यहाँ घाँस लगाइदिनुपर्छ। त्यो अलिक माथि पनि उचालोस् न, हजुर उचाल न, अनि त्यसरी यहाँनिर दिने हो है। सुरुमा बच्चाहरू निकाल्नुपर्छ होला। ल यसरी बच्चा बच्चाहरू चाहिँ निस्किन्छ, त्यो खोल्नुभएको छ भाउजूले। अनि तिनीहरूलाई चाहिँ यतातिर पास गराइसकेपछि यहाँनिर चाहिँ घाँस लगाइदिने ठुल्ठुलोलाई। ल डियर कमरेडहरू, अब चाहिँ हामीले बाख्राको बच्चाहरू चाहिँ निकालिसक्यौँ है। यतानिर भाउजूले अब यिनीहरू खोरभित्र बोकाहरूलाई घाँस लगाइदिँदै हुनुहुन्छ। अब यसरी लगाइदिनु त्यो खोङमा, अनि पात त्यहीँ झर्छ, त्यहीँ अड्किन्छ, अनि त्यहीँ खान्छन्, अनि त्यहीँ अगाउँछ यिनीहरू। अनि फेरि यिनीहरूलाई 10, 11, 12 बजीतिर खोल्नुपर्ने हुन्छ यसरी है त। घाँस चाहिँ यिनीहरू गोलो गोलो घुमी घुमी खान्छन्, अनि माथि सटसुट्टै खाइसकेपछि यिनीहरू यता यता कता कता चर्छ, घुम्छ डुल्छ। एउटा बुइमा झरेको म पनि दिनु पऱ्यो नि, यसरी खान्छ है त घाँस। यो असाध्यै मनपर्ने खाना यिनीहरूको लागि फेभरेट हो है त। बाख्राको नाम मैले हिजो भनेको थिएँ करिश्मा भनेर, ऊ त मेरुना आहाइ आहाइ। ल यस्तो हुन्छ है त। हाम्रो एन्टी लाइट परेर फेरि के हो के हो सबैलाई पदन लोक आएमङ चाल्यो होला ngेसुम्ने आइखी खाट्ने यति नै आउँछ होला बाख्राहरू। सबै दिनुपर्ने हो, यो सबै नै दिनुपर्ने रे बाख्राहरूलाई। यहाँ चाहिँ झुन्डी झुन्डी खान्छन् उफ्री उफ्री। ल बच्चा बच्चीहरू यता जानु थालिसक्यो है। यो बाङ्गो भएछ घाँसै झुन्डाउनु पऱ्यो, म सिधा बनाउँछु है त अलिकति। बाख्राहरू यति धेरै बिखेती हुन्छ है, हेर्नु त एकछिनमै यो घाँस चाहिँ साटसुट बनाइसक्नु आँटिसक्यो। यताउता गरेर चाहिँ नि 3-4 ठाउँ भएर लु हेर्नु सबै खालाटखुट बनाइदिइसक्यो। यो अब अलिकति उफ्रेको छ, यो पनि लगाइदिने। अनि हामी चाहिँ अब झर्छौँ होला घरतिर। यिनीहरूले मजाले खाएन कि यो घाँस चाहिँ, यिनीहरू किन यता आयो? यसरी खान्छ है त बाख्राको बच्चाहरूले घाँसहरू चाहिँ। ल यहाँ एकछिन हेरौँ घाँस खाएको, गाइड गरौँ 2 मिनट जति है। ल यसरी खान्छ नि। गुरुजीले बाँडिसक्यो उसको बाख्रा, गुरुजीले बाँडिसक्यो उसको बाख्रा। कता कता टिकटकतिर देख्दैछु मैले, यो फुललाई कति पर्छ भनेर जस्तो यसको पनि फुल रहेछ, उता बसेको यसको पनि फुल रहेछ, यसको पनि फुल रहेछ, यो सबै फुलवाले रहेछ। यो फुलको कति पर्छ वालाहरू यिनीहरू सब। उइ मेरो केस काट्छ के हो। रहेको बाख घाँसहरू पनि भाउजूले लगाइदिँदै हुनुहुन्छ त्यता।
यस्तो भएपछि चाहिँ के हुन्छ भने यो भुइँतिर झरेको घाँसहरू चाहिँ भुइँ झर्दैन क्या, यहीँ त्यो खोङ मार्किन्छ। खोङ मार्केपछि फेरि तिनीहरूले खान पाउने भयो।
अबदेखि त बरु खेतमै झारिदिनुपर्छ।
किन झ्याउ लाग्यो?
ए अप्ठ्यारो हुन्छ नि त।
ठिक छ ठिक छ। यिनीहरूलाई तिर्खा लागेको छ कि के हो? घाँस त राम्रो खाएन त।
एक होरटै घाँस दिँदैछ त अनि हिजो पनि
हिजो पनि दिएको
अनि हिजो नदिएको त।
गुरुजीले यसको बाख्रा बाँध्न थालेछ, कहाँ खिचिदिँदैछ। गुरुजी घर चाहिँ हो त्यो माथिल्लै हो, त्यो वालिखा भन्छ हामी चाहिँ। यो हाम्रो पाटा चाहिँ सङ्सिला हो। ठ्याक्कै हाम्रो चाहिँ रोम पनि भन्छ। पल त्यो बच्चावालालाई कहाँ राखेको?
होस् नि।
घाँस नदिएको? अलिकति दिनु न तिन चारवटा। किन अनि तल्लो किन किन करायो? उसको आमाको याद आयो कि हो। ऊ त्यो बाख्रा चाहिँ अलिक कमजोरी रहेछ त्यो बच्चा चाहिँ। ल डियर साथीहरू, घाँस काट्यो, घाँस पनि लगाइसक्यो। 8 बज्नु थाल्यो कि के हो, घाम त टन्टलक्कुर लाग्यो यतातिर त। अनि हामी अब घर जाने, भात सात पकाउने, घर हिँड्दै गर्नु है। अनि
के को दाउरा लगेर जानुपर्ने?
दाउरा पो लगेर जाने रहेछ। त्यसपछि चाहिँ भात सात बनाउने, खाने, एकछिन बस्ने, फेरि गोठालो जाने। बाख्रा भागो माइला, बाख्रा भागो। ए यो कसलाई थाहा छ? चाहिँ टिमुरको रुख हो। टिमुर चाहिँ ओचार सोचार बनाउनु मिल्छ है त। ल साथीहरू, म पनि छुटेँ है त। ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई, हेरिदिनु भयो भने पनि it's okay है त।